छम नूपुर पाउमा कमरमा रत्न जलो मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। गुञ्जन टिभीका माध्यमबाट यहाँहरूलाई छोटो एउटा भगवान श्रीकृष्ण चन्द्र परमात्मा श्रीहरि श्रीकृष्णले जुन वंशीको महत्त्व, वंशी बजाउँदाखेरि को को मोहित हुन्थे र भगवान श्रीकृष्णलाई कसरी, किन, के कारणले सारा मनुष्यले मात्रै नभएर अन्य पशुपक्षीबाट पनि भगवान श्रीकृष्णको त्यो दिव्य वंशीको, बाँसुरीको र मुरलीको धुन सुनेर सबै मोहित हुन्थे भन्ने गरिन्छ। ब्रह्माजीले वेद पाठ गर्न छोड्नुभयो, स्वयं शिवजीको ध्यान भङ्ग भयो र अन्य देवी देवताको पनि त्यो वंशीको धुनबाट, वंशीको आवाजबाट सबै मोहित, लट्ठ, आनन्द, परमानन्द प्राप्त गर्थे भन्ने त्यो छोटो चर्चा लिएर आएको छु गुञ्जन टिभीको माध्यमबाट। यस च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्टको साथ यो च्यानललाई पनि सहयोग गरिदिनु हुनको लागि निवेदन गर्दै आउनुहोस्, फेरि हामी प्रसङ्गैतर्फ लागौँ। भगवान श्रीकृष्णले मुरली जब वनमा गएर बजाउनुहुन्थ्यो, श्री वृन्दावन धाममा जब वंशी बजाउनुहुन्थ्यो, त्यो जङ्गलमा गएर जङ्गललाई नै अत्यन्त पावन मङ्गल बनाउनुहुन्थ्यो। हुन त शास्त्रले र अहिलेको हजुर हामी र हामी सबैको बुझाइमा नै जङ्गल नै मङ्गल मानिएको छ। जहाँ जङ्गल त्यहाँ मङ्गल भन्ने सिद्ध भएको हामी देख्न सक्छौँ, किनकि जङ्गलको वातावरण नै अत्यन्त पावन, पवित्र र आनन्द र मङ्गल मानिन्छ। जब त्यो जङ्गललाई मङ्गलै पार्ने गरी भगवान श्रीकृष्ण चन्द्र परमात्मा श्रीहरिले बाँसुरी बजाउनुहुन्थ्यो, वंशीको धुन सुनेपछि त्यहाँ जब कानमा त्यो वंशीको धुन श्रवण गरिन्थ्यो, सुनिन्थ्यो, गाई, हरिण, मृग इत्यादि जङ्गली जनावरहरू पनि ठाडो मुख पार्दै बाँ गर्दै कराउन लाग्दथे, त्यो धुन श्रवण गर्न लाग्दथे। त्यो धुनमा आनन्द नतमस्तक भएर ठाडो मुख पार्दै बाँ बाँ गर्दै त्यो भगवान श्रीकृष्णले बजाएको दिव्य वंशीमा आनन्दित हुन्थे। त्यो त्यस्तो दिव्य, त्यति राम्रो, त्यति सुन्दर, त्यति मधुर, त्यति दिव्य बाँसुरी भगवान श्रीकृष्णले श्री वृन्दावन धाममा जहाँ गाई चराउन जानुहुन्थ्यो, गोपी ग्वाल र अन्य बाल सखाको साथमा भगवान श्रीकृष्ण जानुहुन्थ्यो, त्यहाँ भगवान श्रीकृष्णले वंशी बजाउनुहुन्थ्यो। वंशीको नाद, जुन वंशीको शब्द, वंशीको नाद जब भगवान श्रीकृष्णले बजाउनुहुन्थ्यो, त्यो वंशीको नाद, वंशीको स्वाद, वंशीको शब्द जुन साराले सुन्दथे, त्यो शब्द जब भगवान श्रीकृष्णले बाँसुरीका माध्यमबाट, वंशीका माध्यमबाट, मुरलीका माध्यमबाट फुक्नुहुन्थ्यो, त्यो शब्द जब जङ्गलमा गुञ्जायमान हुन्थ्यो, सबै गोपिनी, अन्य बालसखा र अन्य जङ्गली पशुपक्षी जनावरहरू पनि नतमस्तक भएर त्यो वंशीको लाई निहालिरहन्थे, श्रवण गरिरहन्थे, सुनिरहन्थे। त्यो वनमा भगवान श्रीकृष्णले जब वंशी बजाउनुहुन्थ्यो, रमाइलो वन, क्या मिठो धुन, सम्झेर मनमा, सबले सम्झेर मनमा भगवान श्रीकृष्ण हाम्रै साथमा छन्, यति मिठो वंशी बजाउनु भएको छ। वंशी मात्र होइन, आज उनै कृष्णको साथमा हामी छौँ, हामी कति धन्य धन्य छौँ आज भनेर सबैले भगवानको सान्निध्यमा, भगवानको नजिकमा, भगवानको वरपर आउन र भगवानको त्यो मुखमण्डल दिव्य आकृतिलाई निहाल्ने, दर्शन गर्ने, नजिक आउने र इत्यादि कुराले भगवानसँग नजिक हुन मन पराइरहन्थे। सबैलाई मोहित भगवान श्रीकृष्णले पार्नु भएको थियो, अथवा सरल भाषामा भन्दा सबैलाई भगवान श्रीकृष्णले मोहित पार्नु भएको थियो अथवा मोहनी लगाउनु भएको थियो। त्यो दिव्य शक्ति भगवान श्रीकृष्ण चन्द्र परमात्मा बलरामका भाइ श्रीकृष्णमा थियो, जुन यशोदाका लाला, देवकीका छोरा र ब्रजवासीका प्यारा नन्दन श्रीकृष्णले सबैलाई मोहित पार्नुहुन्थ्यो त्यो दिव्य वनमा। आज त्यो वनमा हर्षित भई सम्पूर्णले धन्य धन्य छ हाम्रो जीवन भनेर सम्पूर्ण गोपीजनहरू, सम्पूर्ण ग्वालबालहरू, भगवानका बालसखाहरू र अन्य देवी देवताहरू पनि माथिबाट हेरेर त्यो भगवानको दिव्य वंशीको धुन सुनेर त्यो भगवानका बाल लीला इत्यादि देखेर सबै मोहित र हर्षित भएर गान गर्न लाग्दथे। वास्तवमा जीवन भनेकै भगवानलाई प्राप्ति गर्ने एउटा साधन हो। जीवनको शक्ति कृष्णमा भक्ति सदा नि लाइराखोस्। हे कृष्ण, जीवनमा जुन हामीले भक्ति छौँ हजुरलाई नै समर्पण गर्दछौँ। सदा सर्वदा हाम्रो यो जीवनले, यो हाम्रो चाहिँ शरीर माध्यमबाट हजुरको भक्ति सदा सर्वदा हामीले गरिराख्न पाऊँ, हजुरको सान्निध्य चरण कमलमा प्राप्त गर्न पाऊँ भनेर ती सम्पूर्ण भक्तहरूले उहाँलाई सम्झिरहन्थे, स्मरण गरिरहन्थे। यही छ हे कृष्ण, यही छ हे प्रभु, हे माधव, हे मुकुन्द, हे गोविन्द, हे भक्तका रक्षक, यही प्रार्थना छ हजुरसँग, हजुरको चरण सान्निध्य हे भगवान हामीलाई कहिले पनि नछुटोस्। यस्तो सुमधुर वंशीको धुन हामीले सदा सर्वदा श्रवण गरिरहन पाऊँ भनेर भक्तको अत्यन्त भावले, अत्यन्त मधुर भाषाले भगवानलाई ती भक्तहरूले, ती ग्वालबालहरूले र विभिन्न देवी देवता र अन्य जनले पनि भगवानलाई सम्झिरहन्थे। किनकि विभिन्न हामी देवी देवताका विभिन्न माध्यमबाट भगवान श्रीकृष्णले त्यो ओठमा वंशी च्यापेर भक्तलाई नै आनन्द दिने, लोकलाई नै कल्याण गर्ने, पावन गर्ने हेतुका साथ आज त्यो दिव्य बाँसका माध्यमबाट सारा संसार चराचर जीवलाई नै मोहित पारेर सो श्री वृन्दावन धाममा वंशी बजाउँदै सबैलाई आनन्द दिनुभएको यो छोटो भगवान श्रीकृष्ण सम्बन्धी धुन भक्ति संवाद, भक्ति चर्चा, श्रीकृष्णको दिव्य चर्चा हामीले छोटकरीमा श्रवण गऱ्यौँ। यहाँहरू सबैले गुञ्जन टिभी हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरू सबैले सब्सक्राइब गरिदिनु होला। जय श्री राधे, जय श्री कृष्ण। धन्यवाद, नमस्कार।